तपाईहरुलाई अदालतले गरेको फैसला चाहिँ के हो?
अदालतले गरेको फैसला चाहिँ के छ भने तपाईँको साइन तिमीहरूको यहाँबाट उधारो लगेको छ, तिमीहरूको नाममा तिमीहरूले साइन गरेको छौ, यहाँ तिमीहरूले पैसा जसरी पनि तिमीहरूले पैसा तिर्नुपर्छ, पैसा नतिरिकन तिमीहरू छिर्नै पाउँदैन भनेको छ अदालतले चाहिँ। तपाईँको हाम्रो पुरा एयरपोर्टै ब्लक छ, नेपाल जानै पाउँदैन, अकमसँग अहिले केही पनि छैन। तपाईँको कसरी चाहिँ यो उसदेखि समस्यादेखि पार गरेर चाहिँ आफ्नो जन्मभूमि निस्क्यौँला भन्ने मात्रै छ अहिले चाहिँ।
DiyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर आज इन्द्रबहादुर सुनुवार जो गुप्तेश्वर 7 रामेछापको स्थायी बासिन्दा हुनुहुन्छ भने उहाँ अहिले साउदीमा हुनुहुन्छ। साउदीमा उहाँलाई एक यमनी नागरिकले फसाइएको छ। उहाँले जुन एसटिसी अर्थात् साउदी टेलिकमबाट उहाँले जुन रिचार्जहरू किन्नुहुन्थ्यो त्यो रिचार्ज किन्ने क्रममा चाहिँ उहाँलाई साक्षी राखिएको थियो इन्द्रबहादुरलाई। त्यो साक्षी राख्दाखेरि उहाँले जुन चेक प्रदान गरियो त्यो चेक प्रदान गर्दाखेरि चाहिँ उहाँलाई साक्षी राखिएको थियो र साक्षी राख्दा उहाँको नाम दिइएको थियो। र त्यो बेला चाहिँ जब त्यो चेक प्रदान गरियो त्यो चेक चाहिँ बाउन्स चेक परेको थियो र पछि उहाँ समातिनु भयो। र वास्तवमा भन्ने हो भनेदेखि उहाँ सिधा सादा मान्छे, जुन उहाँले हस्ताक्षर गर्नुभएको थियो, जुन हस्ताक्षर चाहिँ साउदी ल्याङ्ग्वेजमा लेखिएको थियो, अन्तत उहाँलाई नेपाली 16 लाखको बिगो तिर्नुपर्ने भएको छ। जबसम्म उहाँले 16 लाख तिर्न सक्नुहुन्न तबसम्म नेपाल फर्किने स्थिति छैन। एउटा सामान्य एकदम इमान्दार मान्छे आफ्नो घर परिवारको सुन्दर भविष्यको परिकल्पनासहित आफ्नो पसिना बगाउनको लागि साउदी पुगेको व्यक्तिलाई चाहिँ यसरी परिबन्धमा पारिएको छ, फसाइएको छ यमनी नागरिकद्वारा। वास्तवमा कसरी यो घटना घट्न पुग्यो, मसँग अहिले इन्द्र बहादुर सुनुवार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। इन्द्रजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
इन्द्रजी, कसरी यो घटना पुग्न गयो अथवा यो घटनामा तपाईँ कसरी फस्न पुग्नुभयो, मलाई अलिकति तपाईँकै मुखबाट यो सुन्ने चाहना भयो। जति मैले दर्शकहरूलाई बताएँ, तपाईँको आफ्नै मुखबाट बताइदिनुहोस् यो सर्टकटमा।
हजुर यो घटना चाहिँ कसरी घट्यो भन्दा चाहिँ तपाईँको हामी सँगै काम गर्ने एउटा यमनी साथी थियो। काम गर्ने क्रममा चाहिँ तपाईँको उसले चाहिँ रिचार्ज कार्डहरू बाहिर लगेर बेच्थ्यो। अनि एक दिन के भने तपाईँको उसले रिचार्ज कार्ड लगेर बेच्नुपर्ने, अलिक धेरै बेच्नुपर्ने भयो, एकजनाको नाममा दिएन, हामी तिनजना भएर ल्याउँ न, म किनेर लाने हो भन्ने कुराहरू उसले गर्यो। अनि त्यो कुरा गर्दाखेरि हामीले चाहिँ ठिकै छ त हामी कहाँदेखि लगेर जान्छ त्यो कुरा गर्छौँ भन्दाखेरि हामी कम्पनीदेखि नै हो लाने भन्ने कुराहरू भएपछि हामी कम्पनीमै गयौँ। अनि कम्पनीमा कुरा गर्दाखेरि उसले किनेर लाने हो, केही फरक पर्दैन, उसले पैसा तिरेको छ, चेक दिएको छ भन्ने हिसाबले त्यो दिने मान्छेले भनिसकेपछि चाहिँ ठिकै छ नि त, किनेर लान्छ भने समस्या पर्दैन नि त हामीलाई भन्दाखेरि समस्या पर्दैन भन्ने कुराहरू उनीहरूले गर्यो तपाईँको। अनि पेपरमा साइन गर भन्दा चाहिँ हामीले त्यो पेपर चाहिँ अरबीमा थियो, अनि हामीले त्यो इङ्ग्लिसमा बनाउनु लाउनु हामीले भन्यौँ, आग्रह गऱ्यौँ। उनीहरूले भन्यो यो केही होइन, पैसा दिइसकेपछि त कम्पनीको एउटा नियम हो यो बनाउने, केही फरक पर्दैन, उसले किनेर लाने, यहाँ केही पनि छैन, यहाँ त तिमीहरूले किनेर लगेको हो भनेर लेखेको छ भन्ने कुराहरू गरिसकेपछि अनि हामीले ठिकै छ नि त त्यस्तो भने त अब दिने मान्छेले नै अब त्यसो भन्छ भने ठिकै छ नि त, अब किनेर लगेको हो रहेछ भने त के फरक पर्छ र किसिमले चाहिँ साथीको हिसाबमा हामीले चाहिँ त्यसरी साइन गऱ्यौँ तपाईँको।
जस्तो त्यो व्यक्तिले लगिसकेपछि कति समयमा तपाईँहरूलाई चाहिँ पक्राउ पुर्जी आयो अथवा तपाईँहरूलाई एक्सन लिए उनीहरूले, तिमीहरूले पैसा तिर्नुपर्छ भनेर?
हजुर ठिक्क त्यो हामीलाई त्यस्तो गरेछ त्यसले, हामीलाई त थाहा छैन। त्यो गरेको 1.5 महिना चान्चुनपछि कम्पनी छोडेर निस्केर गयो त्यो मान्छे। निस्केर गएपछि चान्चुन 8 महिनापछि चाहिँ मलाई केस आयो। अब मेरो एटिएम अकाउन्टहरू ब्लक गरिसकेपछि कम्पनीलाई भने मैले यस्तो यस्तो भएको छ भने कम्पनीले चेक गर्दाखेरि बल्ल तिमीहरूलाई यसरी फसाएको रहेछ त यो मान्छेले भन्ने कुराहरू त्यसपछि थाहा भयो। 8 महिनापछि आएको हो केस।
भनेपछि तपाईँले जब तपाईँलाई त्यो होइन ठगीको आरोपमा तपाईँहरूलाई जुन किसिमको एक्सन लियो अथवा तपाईँहरूलाई पक्राउको पुर्जी आयो, त्यति बेला चाहिँ के फिल गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
हजुर त्यतिखेर महसुस त हामी त अब छक्कै पऱ्यो नि। अब दिने बेला त्यसरी उसले अब किनेको भने अब भनेको दिने मान्छेले उसले पैसा तिरेको छ, चेक दिएको छ भनेको थियो। हामीलाई त्यसरी एकैचोटि केस आउँदा त हामी त अलमल्ल पऱ्यौँ, के हो कसरी यस्तो अरबीमा पेपर सबै अरबीमा थियो, त्यसमा चाहिँ हामीले केही पनि नजान्ने। त्यसरी हामीले कम्पनीलाई भन्यौँ, कम्पनीदेखि अरबी जान्ने मान्छे अरबी साउदी मान्छे लगेर हामी अदालत पनि पुग्यौँ 2-3 चोटि।
तपाईँहरूलाई अदालतले गरेको फैसला चाहिँ के हो?
अदालतले गरेको फैसला चाहिँ के छ भने तपाईँको साइन तिमीहरूको यहाँबाट उधारो लगेको छ, तिमीहरूको नाममा तिमीहरूले साइन गरेको छौ, यहाँ तिमीहरूले पैसा जसरी पनि तिमीहरूले पैसा तिर्नुपर्छ, पैसा नतिरिकन तिमीहरू छिर्नै पाउँदैन भनेको छ अदालतले चाहिँ। तपाईँको हाम्रो पुरा एयरपोर्टै ब्लक छ, नेपाल जानै पाउँदैन, अकमसम्म अहिले केही पनि छैन तपाईँको।
जबसम्म तपाईँले त्यो तिर्नुहुन्न तबसम्म तपाईँलाई नेपाल प्रवेश रोक हो।
हजुर, एकदमसँग रोक्छ त, हामी कहीँ छिर्नु यतिखेर नि हामी अब बाहिरतिर यसो घुमेको बेला पुलिसको चेक परिहाल्यो भने पुलिसले हामीलाई पक्रिन्छ, किनकि यहाँ त अब बस्नलाई अकमा चाहिन्छ यहाँको साउदीको, त्यो अकमै हामीसँग छैन।
यो आजीवन तपाईँहरूलाई बन्दी बनाइएको हो।
हजुर, पैसा नतिरिन्जेलसम्म त आजीवनै हो त यहाँ साउदीमै, अब भोट छिर्नै नपाइसकेपछि त आजीवनै जस्तै भइगयो नि।
अन्य तपाईँका साथीहरू अरू
हजुर, मेरो साथी अर्को साथीको उसको चाहिँ सङ्कलन पुगेको छ, उसकै पैसा थियो, उसको थोरै रकम थियो, उसको 36,000 मात्रै हो, मेरो 54,000 रियाल हो। त्यही भएर ऊ साथीको चाहिँ रकम पुगिसक्यो अहिले, पुगेको कारणले गर्दा ऊ चाहिँ केही म हप्तामा उसले पैसा तिर्दैछ, त्यो पैसा तिरिसकेपछि कम्पनीले अकमा सकमा रेन्यु गरिदिन्छु, भिसा हानिदिन्छु भनेको छ, त्यसपछि ऊ चाहिँ नेपाल आउनु सक्छ।
उसले ती यमनी नागरिकलाई तपाईँहरूले कसरी त्यति विश्वास गर्नुभयो, कसरी तपाईँहरू त्यति नजिकको बन्नुभयो?
हजुर, हामी चाहिँ एउटै रुम हो, एउटै रुम भनौँ, एउटै फ्ल्याटभित्र बस्ने, एउटै कम्पनीको मान्छे, काम पनि सँगै गर्ने, डिपार्टमेन्ट त फरक यता र उता, एउटै कम्पनीको 1 वर्ष 1.5 वर्ष भइसक्यो उसँग हामी सँगै बस्ने सँगै काम गर्ने भएको। अनि उसकै मौखिकमा हामीले विश्वास नगरेर हामी जुन रिचार्ज कार्ड बेच्ने ठाउँमै हामी पुगेको हो, त्यहाँको दिने मान्छेले नै हामीलाई मेन चाहिँ त्यो दिने मान्छेले बिगारेको, उसले चाहिँ यसले पैसा तिरेको छ, मलाई चेक दिएको छ भनेर उसले भनिसकेपछि बल्ल हामीले साइन गरेको थियौँ।
अहिले तपाईँको एउटा बच्चा रहेछ, श्रीमती पनि फेरि अहिले मलेसियातिर हुनुहुँदो रहेछ, बच्चा घरमा बिजोग छोडेर,
हजुर हजुर, अहिले चाहिँ म यस्तो फसेको कारणले ऊ श्रीमती चाहिँ अब छोराको लागि त पाल्नु पऱ्यो, छोराको भविष्य त बनाउनु पऱ्यो भन्ने सोचले चाहिँ ऊ बाहिर जानुभएको हो।
अनि छिन्न भिन्न परिवार, श्रीमती मलेसियातिर, तपाईँ साउदीमा बन्दी जस्तै भएर जिन्दगी बिताइरहनु भएको छ, बच्चा एकातिर छ, कस्तो लाग्छ जिन्दगी?
हजुर, अब जिन्दगी त तपाईँको सोच्दाखेरि त विरक्त लागेर आउँछ नि यतिखेर, तर पनि के गर्नु, अब गल्ती भइहाल्यो, अब मन बाँधेर भए पनि अब कोसिस गर्नुपर्ने छ, गरिरहेको छु।
अब तपाईँलाई नेपाली 16 लाख चाहिएको छ, अहिलेसम्म यहाँ तपाईँका दाईहरूले भन्दै हुनुहुन्छ 65,000 जति मात्रै कलेक्सन भइराखेको छ र यत्तिका ठुलो रकम कसरी जुटाउने भनिरहनु भएको छ तपाईँका दाई भाइहरूले। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब
हजुर, अब यतिको रकम छ, मेरो आर्थिक अवस्था यस्तै हो, अब सेलरी पनि त्यति खासै छैन होइन, त्यही भएको कारणले म चाहिँ आग्रह सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्छु भने अब यसरी फसिहालेको छु, जसरी मैले यहाँदेखि तिरेर म नेपाल निस्किनु पर्ने थियो, त्यो तिरिनँ भने त म नेपाल निस्किनै सक्दिनँ। त्यही कारणले आफ्नै दाइ भाइ सम्झिनु भएर केही रकम थोरै थोरै भए पनि सहयोग गरिदिनु भयो भने म आफ्नो जन्मभूमिमा फर्किन सक्थेँ भन्ने आशा छ। अनि उहाँहरूलाई पनि यही आग्रह गर्छु, केही रकमहरू साथ सहयोग गरिदिनुहोस्।
तपाईँको के सपना थियो साउदी जानुभन्दा पहिले, कस्तो सोच थियो?
हजुर, सपना त अब तपाईँको एउटा एउटा सपना बोकेर नै अब परदेश लागिन्छ। सपना त थियो नि, अब केही गरौँला, अब फ्यामिलीसँग अब खुसी दिउँला होइन, आफन्तहरूसँग राम्रैसँग अब सम्बन्धमा बसाउँला भन्नेहरू हुन्छ नि तपाईँको हरेक सपनाहरू त हुन्छ नि त, सपना त सबैको पुरा नहुँदो रहेछ
आज टुक्रा टुक्रा भएको सपना आफ्नो अगाडि छन् होइन,
एकदम। त्यो त मनभित्र पुरा भकानिएर नै आउँछ तपाईँको। त्यो
कसरी सम्हाल्नुहुन्छ आफूलाई?
भन्दा पनि तपाईँको सम्हाल्नु पर्ने बाध्यता नि हुन्छ तपाईँको होइन, बाध्यता जस्तै भनौँ न अब
कुनै बेला त सहनै नसक्ने गरी निराशाहरू आउँदो हो नि,
एकदम सर। त्यो
के के सोच्नुहुन्छ मनमा, कस्तो कस्तो कुराहरू सोच्नुहुन्छ?
ए मनमा त तपाईँको हरेक कुराहरू सोच आउँछ नि तपाईँको, अब के गर्नु, त्यो सोचलाई पनि अब परिस्थितिमा अब साइड लाउनु पर्ने नै हुन्छ तपाईँको होइन। सोच भन्दा नि यतिखेर के सोचमा छु भने म कसरी चाहिँ मेरो समस्याको समाधान गरौँला, कसरी चाहिँ यो उसदेखि समस्यादेखि पार गरेर चाहिँ आफ्नो जन्मभूमि निस्क्यौँला भन्ने मात्रै छ अहिले चाहिँ।
छोरोको विषयमा के सोच्दै हुनुहुन्छ?
छोराको विषयमा सोचिन्छ सर, छोरालाई राम्रो हो, म जे भए पनि छोरालाई त राम्रै शिक्षा दिएर म जस्तो चाहिँ यसरी अनपढ जस्तो जस्तो होइन अर्काको देशमा गए पनि नफसोस् त्यस्तोसम्म बनाउने अब सोच त छ नि त।
हिजो तपाईँको बुवाले पनि यस्तै भन्थे, मेरो छोरा नफसोस् इन्द्रबहादुर, कतै दुःख नपाओस् भन्थे, आज तपाईँ त्यही भन्दै हुनुहुन्छ।
हजुर, त्यो त एकदमसँग भन्नुहुन्थ्यो होला होइन, बुवा भन्दा नि दाईहरू हुनुहुन्छ मेरो चाहिँ, बुवा हुनुहुन्न।
हुन्छ इन्द्रबहादुरजी, हजुर हुन्छ, सम्पर्कमा आइदिनु भयो, कुराकानी भयो।
हजुर, उहाँ सबैसँग हुनुहुन्छ, माइला दाई हुनुहुन्छ।
पक्कै पनि सारा नेपालीहरूले तपाईँको पीडा सुनेका छन्। केही न केही तपाईँको निमित्त नेपालीहरूले एकजुट हुन्छ भन्ने हामी आशा राखौँ र यहाँलाई हाम्रो सम्पर्कमा आइदिनु भएको लागि धन्यवाद।
हजुर, धन्यवाद।
एउटा सुन्दर सपना बोकेर आफ्नो बाल बच्चा परिवारको सुन्दर भविष्य खोज्दै त्यो तातो मरुभूमिमा इन्द्रबहादुर पुगेका थिए। 55-50 डिग्रीको तातो घाममा सुन्दर भविष्यको परिकल्पना गर्दै पुगेको इन्द्रबहादुरका सपनाहरू त्यसरी त्यो तातो घाममा ओइलिएर झर्यो कि भर जिन्दगी त्यो खाडीको तातो घाममा नै बिताउनु पर्ने बाध्यता छ आज। आफ्नो श्रीमती, आफ्नो छोरा सबै बेपत्ता अवस्थामा छन्। श्रीमती मलेसिया पुगिसकेकी छिन् भने छोरो यतै कतै नेपालमा हराइराखेका छन् सहाराको अभावमा। उनको बाजेले मैले भोगेका दुःखहरू तिम्रो जिन्दगीमा कहिले पनि नआओस् भनेर आशीर्वाद दिएका थिए होला। तर आज त्यही पिता, त्यही बुवा, त्यही छोरो साउदीको त्यो तातो घाममा दुःख भोग्दै आफ्नो छोराको कामना गरिराखेको छ। मैले आज जसरी दुःख भोगिराखेको छु, मेरो छोरोले त्यस्तो दुःख भोग्न नपरोस्। कामनाहरू तिनै हुन्। त्यही बाउले भनेका थिए र आज त्यही छोराले यही भन्दैछ कि आफ्नो सन्तानलाई तिमीले मैले जस्तो दुःख भोग्न नपरोस्। तर उसको वास्तविकता र यथार्थता त्यही छ कि भोलि त्यो छोरो जब बाउ बन्नेछ फेरि आफ्नो छोरालाई यसै भन्नेछ कि मैले जस्तो पीडा तिमीले नपाऊ। तर तितो सत्य यही हो कि त्यसरी दुःख नपाउनको लागि त्यो छोरालाई पढ्ने वातावरण छैन, राम्रो स्कुलको व्यवस्था छैन। आमा मलेसियातिर लापत्ता, बाउ साउदीको तातो घाममा बन्दी जीवन। जबसम्म आफूले 16 लाख रुपैयाँ त्यो बिगो तिर्न सक्दैन तबसम्म आजीवन जेल जीवन बिताइराखेका छन्। दर्शकहरू, मसँग हुनुहुन्छ अहिले चेतबहादुर, उहाँको दाई, त्यस्तै गरी छत्रबहादुर सुनुवार दाई हुनुहुन्छ उहाँको इन्द्रबहादुरको। उहाँहरूसँग म कुराकानी गर्न लागिरहेको छु। विशेष गरेर यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यो अवस्थामा रकम 65,000 भइराखेको छ, कलेक्सन गर्नुको लागि सरसहयोगहरू जुटिराखेको छ, 65,000 लगभग हुँदैछ भन्नुभएको छ होइन? कुन तवरले उठाइरहनु भएको छ, कुन तवरले जम्मा गरिरहनु भएको छ दाइ?
तह भन्नु
कुन तरिकाले उठाउँदै हुनुहुन्छ सरसहयोगहरू?
यो चाहिँ तपाईँको म चाहिँ भाइ चाहिँ यतै हुनुहुन्छ, जेठभाइ चाहिँ उहाँको खाता खोल्नु भएको छ। अनि यहाँ म उहाँ चाहिँ त्यसरी फसिएको कुरा थाहा पाइसकेपछि एक वर्ष बितिसकेपछि मात्रै मैले त्यो कुरा थाहा पाएँ। त्यसपछि उहाँसँग सल्लाह गरेर तपाईँ यता उहाँको निम्ति उहाँलाई साउदीबाट निकाल्नुको निम्ति केही गर्नुभयो भनेर मैले उहाँलाई सल्लाह लिएर म चाहिँ फर्केर गाउँ गएको छु। अनि गाउँबाट पनि मैले पनि जस्तै आमा समूह संस्थाबाट गरिबीको संस्था हाम्रोहरू छन्, जस्तै त्यहाँबाट मैले चाहिँ कलेक्सन गर्दैछु। अनि मैले पनि पालिकामा पनि एउटा म पनि वडा सदस्य उमाकुण्डा 6 को पहिले साबिक 7 हुँ, गुप्तेश्वरबाट विधायक भएको कारणले अनि मैले पनि पालिका पनि एउटा निवेदन र यो साउदीबाट आएको अदालतको फैसला उहाँहरूलाई बुझाइसकेको छु र उहाँहरूमाथि पनि मैले एउटा सल्लाह लिइरहेको छ। हामी युवा समाजलाई हामीले एउटा स्थानीयबाट पनि केही गर्नुपर्छ भन्ने मेरो भाइ मात्रै नभनेर सबैलाई पनि एउटा पीडाहरू भएको कुरालाई हामी स्थानीय प्रतिनिधिले पनि एउटा उद्धारवादी गर्नुपर्छ भनेर मैले चाहिँ सल्लाह लिइरहेको छु।
यो खबर प्राप्त भइसकेपछि तपाईँहरूले तुरुन्त एक्सन लिनुभयो सरसहयोग जुटाउँ भनेर, कि यो सरसहयोग जुटाउँ भनेर लाग्नु भएको चाहिँ भर्खरै हो चेतबाबुजी?
उहाँको परिवारहरू त्यति राम्रो छैन। अब आर्थिकमा भाइको परिस्थिति मलाई थाहा थियो, उहाँहरूको दाजुभाइहरूमा पनि त्यति राम्रो आफ्नै लयमा भइसकेपछि भाइलाई कसरी निकाल्ने त भन्ने सिलसिलामा चाहिँ अनि मैले भाइ एउटा गाउँकै भाइ श्यामकुमार तामाङसँग सल्लाह गरेर हामी एउटा जोइन्ट एकाउन्ट खोलाउँ अनि हामी केही कुरा राखौँ, जो जति विदेशमा छ उहाँहरू सबैलाई सुनाउँ यो कुराहरू, अनि भोलि एकजनालाई मात्रै होइन जो कोहीलाई पनि पर्दा पनि यो गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि दिउँ। भाइ पनि फसेको छ, निकाल्ने एउटा केही रकम हुन्छ कि भनेर हामीले एउटा जोइन्ट एकाउन्ट खोलेर सिटिजन ब्याङ्कको हामीले अगाडि बढाएको छौँ। यसमा अहिले कोही मलेसिया, कोही इजरायल अनि कोरियाबाट सकेको 5-10 गरेर अहिले 65,700 कति एकाउन्टमा जम्मा भएको छ। र अझै अब 16 लाख चाहिएको भने चाहिँ हामीले यो सम्भव देखेका छैनौँ, कसरी पुर्याउने सम्भव। अनि सबै दाजुभाइ नेपाली जो जति छ हाम्रो चिनजानमा अझै उहाँहरूलाई चाहिँ अलिक हामीले कसरी हुन्छ सङ्कलन, पैसा सङ्कलन गर्नुको लागि प्रोत्साहन कसरी हुन्छ, उहाँहरूलाई दिउँ, कसरी हुन्छ नजिक बनाउँ भन्ने सोचमा नै हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म।
भाइ यसरी फसेको छ, यति कठिन परिस्थितिमा फसाइयो कसैले के फसेको भाइलाई बचाउनको लागि यत्रो ठुलो रकमको विषयमा सोच्दाखेरि कुनै कुनै बेला त निकै गाह्रो जस्तो लाग्छ होला यहाँलाई।
होइन, म गाह्रो लाग्छ मैले, किनभने मेरो घरमा सम्पूर्ण मेरो चाहिँ बाबुआमालाई नै पहिलेदेखि टेवा दिने मै नै थिएँ। त्यो भएको हुनाले अब दाइ त थिए, दाइले जमानामै बित्नुभएको। त्यहाँभन्दा अब बाबुआमा पनि बित्दै जाँदाखेरि मैले ती भाइहरूलाई पनि मैले सानोदेखि नै सम्हाल्दै ल्याएको भाइ बहिनीमा मेरो दुई छोराछोरी गरेर मेरो श्रीमती पनि चट्याङमा घटना भएको हुनाले मेरो मम्मी पनि अनि पाँचजनालाई मैले चाहिँ विदेशबाट नै साउदीतिर गएर एउटा म पनि त्यतिखेर फर्स्टमा जाँदा चाहिँ लाइट ड्राइभरमा गएको थिएँ। त्यतिखेर चाहिँ मैले यहाँको गाउँको दोकानवाला जस्तो चिनेको साहुवालालाई मैले त्यो ऋण दिनु भन्दै उहाँबाट फोन गर्थेँ। त्यो आधारले उहाँहरूले दिनुभयो। त्यो आधारले मैले चाहिँ उहाँहरूले दिनुभएको दुई चार पैसा कमाएर ल्याएको नि मैले के गरेँ भने त्यो उहाँहरूलाई पढाउनु यताउता गर्दा नै त्यो भइसकेपछि फेरि म पछि डब्लेर म गएँ। तर डब्लिँदा चाहिँ मैले दोस्रो विवाह गरिराखेर फेरि म विदेश पलायन भएँ। र भाइसँग खासै गरी हो भने चाहिँ 14 वर्ष भयो भेट नभएको। उहाँ पनि साउदी आउनु चाहिँ भएको थियो। त्यतिखेर साउदी आउने बेला फेरि मेरो एक महिनाभित्र फेरि म फर्केर नेपाल आएँ। छुट्टी आएको, तर म फर्किने जस्तो केमिकल डिपार्टमेन्टको काममा भएको हुनाले म चाहिँ फर्किन अलि नसक्ने असहज शरीर भएको हुनाले घरतिर नै बस्ने योजना गरेँ। र धेरै दुःखको कुरो लाग्छ मलाई। अब सम्पूर्ण भाइको निम्ति सबै एउटै बुद्धि एउटै व्यवहार हुँदैन, मान्छेले जानी जानी फसेको हुँदैन, अन्जानमा नै धेरै कुराहरू मैले पनि नेपालमा बाहिर जहाँ पनि मैले देखेको हुनाले सबैले नै भाइको निम्ति र उहाँ एउटा नरकमा बसेको जस्तो आधार देखेको हुनाले उहाँलाई चाहिँ सबैले चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ नै मेरो तपाईँहरू माझमा मेरो एकदम शुभकामना।
कठिनभन्दा कठिन परिस्थितिलाई हाँसेर स्वीकार गर्न बाहेक इन्द्रबहादुरको कुनै विकल्प छैन। दर्शकहरू, सामान्य एउटा गाउँमा जन्मिएको किसानको छोरो, सपनाहरू धेरै ठुला थिएनन्। आफ्ना बालबच्चाहरूलाई केही राम्रो स्कुल पढाउन सकौँ, दुई छाक टार्न सकौँ, एक सरो लगाउन सकौँ भन्ने एउटा सामान्य सपना बोकेर पुगेका थिए। इन्द्रबहादुर सुनुवारका आफ्ना साराका सारा सपनाहरू टुक्रा टुक्रा भएर जाँदा समेत मुखदर्शक भएर हेर्न बाहेक इन्द्रबहादुर सुनुवार के नै पो गर्न सक्छ र आजको दिनमा। दर्शकहरू, कुनै पनि देश समृद्धिको उच्च स्थानमा पुगेको छ भने युवा शक्तिलाई परिचालन गरेर मात्र समृद्धिको उच्च शिखरमा पुगेको छ। विकासको चरम शिखरमा पुगेका देशहरूलाई हेर्ने हो भनेदेखि युवा शक्तिलाई परिचालन गरेर मात्रै त्यो देश सफलताको शिखरमा पुगेको छ। तर आज नेपाली युवाहरू यसरी बेचिन विवश भएका छन्, आफ्नो बल शक्ति तागतहरू अन्य देश बनाउँदैमा बितेको छ। केस फुलिसकेपछि आफ्नो देश नेपालमा वृद्धाश्रममा फर्किए झैँ फर्किन विवश छन् नेपालीहरू। खैर, यो विडम्बना कहिलेसम्म चल्छ थाहा छैन।
भाइ जानी नजानी अर्काको देशमा एउटा सपना अघि नै उसले लाइभ भिडियोमा पनि भन्यो, राम्रो मेरो परिवारलाई सुखी राख्छु, केही गर्छु भन्ने उद्देश्यले गएको थियो। गर्दै जाँदा ऊ फस्यो, फसाइयो होइन। अब जे हुनुभयो, जो कोहीबाट नै यस्तो गल्ती मानिसबाट नै हुने गर्छ। त्यसो भएकोले हामी आफ्नै भाइ, आफ्नै दाइ, आफ्नै नेपाली हो, जसरी नै बचाउनुपर्छ, ऊ मातृभूमि फर्क्याउँछु भनेर उसले भनिरहेको बेलामा हामीले के गर्न सकिन्छ त्यसमा भन्ने कुरामा सबै नेपालीहरूले दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ जो जहाँ जस्तो ठाउँमा हुनुहुन्छ उहाँहरू सबैले सम्झेर भाइपट्टि दया माया हामी जुन नेपालीहरू हौँ देखाउनुपर्छ, देखाइदिनु सबैजनालाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्कार। देश विदेशमा जुन दिया मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी रामेछाप गुप्तेश्वर निवासी इन्द्रबहादुर सुनवारको जुन फेसबुकमै मैले देखेँ र त्यति बेला मलाई आफ्नै सुनवार एकजना यसरी फसेको कुरा देखेपछि मैले सम्पर्क गरेँ मैले चेत भाइलाई र त्यसपछि उहाँहरूको वास्तविक कुरा बुझिसकेपछि हामी चाहिँ उहाँको दाइलाई पनि हामी सम्पर्कमा भयौँ र उहाँ एउटै कम्पनीमा दिलबहादुर श्रेष्ठ पनि इन्द्रबहादुर र दिलबहादुर एउटै कम्पनीमा काम गर्ने उहाँहरू फस्नु भएको थियो र भर्खरै आजै मात्रै उहाँको बुवालाई मैले सम्पर्क गर्दा चाहिँ उहाँले दिलबहादुरको चाहिँ पैसा तिर्नको लागि पठाइसक्नु भएको रहेछ। तर इन्द्रबहादुरको चाहिँ पैसा कहीँ पनि कलेक्सन हुन नसकेको कारण म यति बेला यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरिकन म हिजो अनिस खालिन प्रतिष्ठान जति बचाउ अभियानमा पनि थिएँ, रामचन्द्र तिम्लिसिनाकोमा लगायत प्रेम राई बचाउ अभियान लगायत धेरै अभियानहरूमा म आफै पनि साउदीमा रहेका नेपालीहरूको लागि सानो भूमिका खेल्ने मौका पाएको थिएँ। आज इन्द्रबहादुर सुनवार जो रामेछाप जसले मेरो छिमेकी जिल्ला पर्नुहुन्छ, यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो मेरो भिडियो यो हामीले जुन अपिल गरिरहेका छौँ, एकजना आफ्नो छोरा 12 वर्षको छोरा यति बेला नेपालमा छ, आफ्नो बुवा उहाँ फसेर साउदीमा बसिरहेको छ भने उहाँको आमा आफ्नै छोराकै लागि पनि मलेसिया गएको हामीले जानकारी पायौँ र उहाँको चाहिँ दाइ जसले आफ्नो घरभित्रको चाहिँ प्रब्लम भएर आफ्नो भाइको लागि अपिल गर्न आउनुभयो र आज दिया मिडिया मार्फत हामीले यो अनुरोध गरिरहेका छौँ। यहाँले सेयर गरिदिनु होला यो भिडियो र सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग गरेर र विभिन्न देशमा रहेका हाम्रा सुनवार सेवा समाज लगायत धेरै संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु। इन्द्रबहादुरलाई जो जानी अन्जानमा उसले फसाएको हुँदाखेरि यहाँले सपोर्ट गर्नु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।